सफल कलाकार भोलाराज सापकोटाकी छोरी सुपला सापकोटाको नाम खासै सुनिएको थिएन, तर अहिले हलमा लागिरहेको फिल्म बोक्सीको घरले सुपलालाई बाल कलाकारको रूपमा फिल्म क्षेत्रमा स्थापित गरेको छ। सुपलाको अभिनयले दर्शकहरूको मन जितिरहेको छ। अझ भनौँ, केकी अधिकारी जस्ती अब्बल कलाकारलाई पनि उनले यो फिल्मबाट ओझेलमा पारिदिएकी छन्। सुपलाले फिल्ममा जुनाको भूमिकामा अभिनय गरेकी छन्। फिल्म हेर्दा दर्शकले सुपलाको अभिनयमा आफूलाई पाउँछन्। सुपलाले फिल्ममा ज्यान भरेकी छन्। केकीकै बालापनको भूमिकामा अभिनय गरेकी सुपलाको संवाद बोल्ने शैली, अभिनयमा हावभाव, पात्र अनुसारको अभिनय गजब छ। यसैले फिल्म हेरेपछि अधिकांशले उनको अभिनयको प्रशंसा गरिरहेका छन्। फिल्ममा केकी अधिकारी र सुपला नै हाबी छन्। कथा अनुसार यी दुई पात्र एउटै हुन्, तर यी दुवैले बाँचेको परिवेश र समय फरक छ। सुपलाले केही दशक अगाडिको नेपाली समाजको प्रतिनिधित्व गरेकी छन् भने केकीले केही वर्ष अगाडिको नेपाली समाजको प्रतिनिधित्व गरेकी छन्। अभिनयकै कारण चर्चामा आएकी केकी अधिकारीसँग एकसाथ पर्दा सेयर गरेर आफूलाई अब्बल साबित गर्नु सुपलाका लागि चुनौतीपूर्ण नै थियो, तर फिल्म हेरेपछि उनकै तारिफ बढी हुनु उनको सफलता हो।